कुनै पनि कम्पनीको वित्तीय रिपोर्ट हेर्दा डिफर्ड ट्याक्स वा स्थगित कर भन्ने एउटा लाइन देखिन्छ। हेर्दा त सानो शब्द, तर यसले भित्र ठूलै कथा लुकाएको हुन्छ जुन अक्सर हामीलाई अलि रहस्यमय लाग्न सक्छ। ल, आज हामी यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ न त, र यो पनि बुझौँ कि यसले कम्पनीको भविष्यबारे के संकेत गर्छ।
यो प्रश्न नै एकदमै चाखलाग्दो छ, हैन त? एउटै कम्पनी, एउटै आर्थिक वर्ष, तर नाफा चाहिँ दुई थरी। अब यो सुन्दा त कुनै गडबड वा जालसाजी जस्तो लाग्न सक्छ, तर होइन है, यो त लेखा प्रणालीको एउटा एकदमै महत्त्वपूर्ण र साँचो भन्ने हो भने रोचक पाटो हो। लाउनुहोस्, यसको जडसम्मै पुगौँ।
यो रहस्य सुल्झाउनलाई हामी पाँचवटा कुराहरूमा केन्द्रित हुनेछौँ। पहिले हामी दुई फरक नियम पुस्तिकाको संसार बुझ्नेछौँ। त्यसपछि यो करको आइओयु भनेको के हो त्यो हेर्छौँ। अनि यो स्थगित कर आखिर जन्मिन्छ तरी कसरी, यसका नियमहरू के के छन्, जस्तै अस्थायी र स्थायी नियमहरू। र अन्त्यमा कम्पनीको खातामा यो कहाँ देखिन्छ त्यो पनि पत्ता लगाउनेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। दुई संसार, दुई नियम पुस्तिका। अघिको त्यो दुई फरक नाफावाला रहस्य छ नि, त्यसको जवाफ यहीँ लुकेको छ। कुरा के हो भने कम्पनीहरूले वास्तवमा दुईवटा बेग्ला बेग्लै नियमका किताबहरू पछ्याइरहेका हुन्छन्। एउटा चाहिँ लगानीकर्ताहरूका लागि अनि अर्को चाहिँ सरकारका लागि।
ल हेर्नुहोस् है, कम्पनीहरूले दुई किसिमको हिसाब किताब राख्छन्। एउटा संसार हो फाइनान्सियल अकाउन्टिङको। यो चाहिँ लगानीकर्ता र आम मानिसका लागि हो। यसको मुख्य उद्देश्य भनेको कम्पनीको साँचो आर्थिक अवस्था के छ भनेर देखाउनु हो, एकदमै पारदर्शी तरिकाले। अनि अर्को संसार छ ट्याक्स अकाउन्टिङको। यो चाहिँ मूलतः सरकारका लागि हो। यसको एउटै मात्र लक्ष्य छ, कर कानून अनुसार कति कर तिर्नुपर्छ त्यो हिसाब निकाल्ने। सो देख्नुभयो नि, लक्ष्य पनि फरक, नियम पनि फरक।
हो, यही दुई संसारको नियमको भिन्नताले गर्दा जन्मन्छ स्थगित कर अर्थात् डिफर्ड ट्याक्स। यसलाई ती दुई संसारलाई जोड्ने पुल जस्तै मान्न सकिन्छ। खासमा यो केही होइन, केवल कुनै कारोबारलाई एउटा खातामा कहिले देखाउने र अर्को खातामा कहिले देखाउने भन्ने समयको फरकलाई मिलाउने एउटा चलाख तरिका मात्र हो।
अब हाम्रो दोस्रो खण्डमा जाउँ, जहाँ हामी यो कर आइओयु को अर्थ बुझ्नेछौँ। स्थगित करलाई बुझ्ने सबैभन्दा सजिलो तरिका के हो थाहा छ? यसलाई सरकारसँगको आइओयु अर्थात् मैले तिर्नु पाउनु छ भन्ने कागज सम्झिनुहोस्। यो कि त भविष्यमा सरकारलाई तिर्नुपर्ने उधारो हो कि त सरकारबाट फिर्ता पाउनुपर्ने उधारो।
ल, यसमा पहिलो प्रकार हो डिफर्ड ट्याक्स लायबिलिटी वा छोटकरीमा DTL। यो भनेको के हो भने कम्पनीले भविष्यमा सरकारलाई तिर्नुपर्ने कर हो। सीधा भाषामा भन्दा कम्पनीले अहिले तिर्नुपर्ने भन्दा कम कर तिर्यो र त्यो बाँकी रहेको रकम भविष्यमा कुनै न कुनै बेला तिर्नै पर्छ। यो सरकारलाई तिर्नुपर्ने IOU भयो। अनि ठ्याक्कै यसको उल्टो हो डिफर्ड ट्याक्स एसेट वा DTA। यो चाहिँ भविष्यमा पाइने कर छुट हो। मतलब कम्पनीले अहिले तिर्नुपर्ने भन्दा बढी कर तिर्यो। अब त्यो बढी तिरेको पैसा खेर जाँदैन, त्यसलाई भविष्यमा आफ्नो कर घटाउन प्रयोग गर्न मिल्छ। यो चाहिँ सरकारबाट फिर्ता पाउनुपर्ने IOU भयो।
त्यसैले यसलाई यसरी सम्झ्यौँ न, DTL भनेको सरकारलाई तिर्नुपर्ने करको IOU अनि DTA भनेको सरकारबाट फिर्ता पाउने कर क्रेडिटको IOU। यति कुरा बुझ्यो भने आधा खेल यहीँ सकिन्छ।
ल, तेस्रो खण्डमा लागौं। यो के हो त बुझ्यो। अब प्रश्न आउँछ, यो कसरी जन्मिन्छ? यसलाई बुझ्नका लागि आउनुहोस् दुईवटा एकदमै प्र्याक्टिकल उदाहरणहरू हेरौँ।
ल, पहिलो उदाहरण। मानिलिउँ एउटा कम्पनीले आफ्नो फ्याक्ट्रीको लागि एउटा ठूलो महँगो मसिन किन्यो। अब यही एउटा मसिनको खर्चलाई खातामा कसरी देखाइन्छ भन्ने कुराले नै डिफर्ड ट्याक्स लायबिलिटी जन्माउन सक्छ। कसरी? हेरौँ है। ल हेर्नुहोस्, यहाँ के हुन्छ भने सरकारको कर कानूनले भन्छ, ल तपाईँले यो मसिनको धेरैजसो खर्च, जसलाई डिप्रिसिएसन भनिन्छ, सुरुको वर्षमै देखाएर आफ्नो कर योग्य नाफा घटाउन सक्नुहुन्छ। यसको मतलब के भयो?
कम्पनीले अहिले सरकारलाई कम कर तिर्यो, तर लगानीकर्तालाई त साँचो कुरा देखाउनु पर्यो। त्यसैले आफ्नो फाइनेन्सियल रिपोर्टमा चाहिँ कम्पनीले त्यो खर्चलाई मसिनको आयुभरि बराबर बाँडेर देखाउँछ। अब परिणाम के भयो त? कर तिर्दा कम नाफा देखियो, लगानीकर्तालाई देखाउँदा बढी नाफा। हो, यही कारणले कम्पनीले अहिले कम कर तिर्यो, तर त्यो नतिरेको कर भविष्यमा तिर्नुपर्ने एउटा दायित्वको रूपमा बस्यो। यसैलाई भनिन्छ डिटिएल। ल, त्यो त भयो डिटिएलको कुरा। अब डिटिए अर्थात् डिफर्ड ट्याक्स एसेट चाहिँ कसरी बन्छ त? यसको लागि अर्को उदाहरण हेरौँ। कल्पना गरौँ, एउटा कम्पनीले टिभी वा फ्रिज जस्ता सामानहरू बेच्छ र त्यसमा एक वर्षको वारेन्टी पनि दिन्छ।
यहाँ पनि फेरि लेखाको नियम र करको नियम आपसमा बाझिन्छन्। लगानीकर्ताका लागि बनाइने रिपोर्टमा कम्पनीले सामान बेच्ने बित्तिकै त्यो वर्षको अनुमानित वारेन्टी खर्चलाई त्यही वर्षको खर्चमा देखाइदिन्छ। तर कर कार्यालयले के भन्छ? अह, अनुमानको भरमा खर्च देखाउन पाइँदैन। जब तपाईले साँच्चीकै त्यो सामान बनाउन पैसा खर्च गर्नुहुन्छ, तब मात्र त्यसलाई खर्च देखाएर कर घटाउन पाउनुहुन्छ। यसले गर्दा के भयो त? कम्पनीले अहिले बढी कर तिर्नु पर्यो। हो, यही बढी तिरेको पैसा नै कम्पनीको लागि भविष्यमा पाउने कर छुट बन्यो र यसैलाई हामी डिटिए भन्छौँ।
अब चौथो खण्ड। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरामा ध्यान दिनुपर्छ है। फाइनेन्सियल रिपोर्ट र ट्याक्स रिपोर्ट बीचमा देखिने सबै भिन्नताले डिफर्ड ट्याक्स बनाउँछ भन्ने चाहिँ होइन। भिन्नताहरू खासमा दुई प्रकारका हुन्छन्।
पहिलो हो अस्थायी भिन्नता। हामीले भर्खरै हेरेको मेसिनको डिप्रिसिएसन र वारेन्टीको उदाहरण यही हो। यिनीहरूलाई अस्थायी किन भनिन्छ भने समय बित्दै जाँदा यी भिन्नताहरू आफै हराएर जान्छन् र हो, यिनैले मात्र डिटिए वा डिटिएल सृजना गर्छन्। तर अर्को प्रकारको भिन्नता हुन्छ स्थायी भिन्नता, जस्तै कम्पनीले तिरेको जरिवाना। कर कानूनले जरिवानालाई कहिले पनि खर्च मान्दैन। यो भिन्नता कहिले हराउँदैन, त्यसैले यसले डिटिए वा डिटिएल सृजना गर्दैन।
ल, अब हाम्रो अन्तिम खण्डमा आयौँ, खातामा स्थगित कर। यति धेरै कुरा गरिसकेपछि अब यो कम्पनीको फाइनेन्सियल स्टेटमेन्टमा वास्तविक अङ्कको रूपमा कसरी देखिन्छ त्यो हेरौँ।
अब प्रश्न उठ्छ, यो डिफर्ड ट्याक्सको रकम कसरी हिसाब गरिन्छ त? सुन्दा गाह्रो लागे पनि यसको सूत्र एकदमै सरल छ। जति पनि अस्थायी भिन्नता छ, त्यो कुल रकमलाई भविष्यमा लाग्ने अनुमानित करदरले गुणन गर्ने हो। बस यति गरेपछि स्थगित करको वास्तविक रकम आइहाल्छ।
हाम्रै अघिको उदाहरणलाई हेरौँ न। उपकरणको केसमा अस्थायी भिन्नता थियो $3,000। मानौँ भविष्यको करदर 30% छ भने $3,000को 30%ले $900को डिटिएल अर्थात् स्थगित कर दायित्व बन्यो। त्यस्तै वारेन्टीको केसमा भिन्नता थियो $2,000। यसको 30%ले $600को डिटिए अर्थात् स्थगित कर सम्पत्ति बन्यो। हेर्नुहोस् त कति सजिलो रहेछ।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, एक लगानीकर्ताको रूपमा यो अङ्क कहाँ भेटिन्छ त? यो भेटिन्छ कम्पनीको ब्यालेन्स शीट अर्थात् वासलातमा। डिटिएललाई नन करेन्ट एसेट वा गैर चालु सम्पत्ति भनेर देखाइन्छ। किन? किनभने यो भविष्यमा कम्पनीले पाउने आर्थिक लाभ हो। र ठ्याक्कै त्यसैगरी डिटिएललाई नन करेन्ट लायबिलिटी वा गैर चालु दायित्व भनेर देखाइन्छ, किनभने यो भविष्यमा कम्पनीले तिर्नुपर्ने बोझ हो।
ल, त्यसो भए आजको छलफलबाट हामीले के के मुख्य कुराहरू सिक्यौं त? एकचोटि सरर हेरौँ। पहिलो, डिटिएल भनेको भविष्यमा तिर्नुपर्ने कर। दोस्रो, डिटिए भनेको भविष्यमा पाइने कर छुट। तेस्रो, यी दुवै अस्थायी भिन्नताबाट मात्र जन्मिन्छन्, स्थायी भिन्नताबाट होइन। र अन्तमा यिनीहरूलाई कम्पनीको ब्यालेन्स शीटमा सम्पत्ति वा दायित्वको रूपमा देखाइन्छ। बस यति हो मूल कुरा।
अब जब यो सबै कसरी काम गर्छ भन्ने थाहा भइसक्यो, एउटा अन्तिम तर एकदमै महत्त्वपूर्ण प्रश्न सोच्नको लागि छोडेर जान्छु। यदि कुनै कम्पनीको ब्यालेन्स शीटमा एकदमै ठूलो डिटिए वा डिटिएल देखियो भने त्यसले त्यो कम्पनीको भविष्यको नाफा र क्यास फ्लोबारे के संकेत गरिरहेको होला? यसको उत्तर खोज्न थाल्नुभयो भने लगानी विश्लेषणको एउटा अर्को तह खोल्नेछ।